डेन्जर छ यार हाम्रो खोला।
شايف عصافير ودماغي بتعمل. شايف عصافير.
छिटो न अम्बक पक्रियो त यो। So welcome back to my new video. म चाहिँ अहिले अम्बकको रुखमा छु, मेरो हातमा चाहिँ अम्बक छ। म अहिले चाहिँ हामी के गर्न लागेको भन्दाखेरि चाहिँ अहिले चाहिँ हामी खोला जान लागेको। अहिले खतरा घाम लागेको छ अनि हामी चाहिँ खोला जान लागेको। अनि अहिले चाहिँ म अम्बकको रुखबाट सुरु भइरहेछ युनिक तरिकाले। अहिले चाहिँ म अम्बकको रुखमा छु। या बेलौती भन्नुहुन्छ या त अम्बा भन्नुहुन्छ, हामी चाहिँ अम्बकै भन्छौँ। खोइ यता पक्रियो त अम्बक आयो है त्यहाँ। अनि अहिले चाहिँ हामी खोला जान लागेको। अनि थोरै अहिले भोक लाग्छ नि त खोलामा, त्यही भएर यसो खाजासाजा चाहिँ नि टिप्दैछौँ हामी। ए यार हाम्रो त फेरि घरैभरि लोकलै लोकल माल हुन्छ यस्तो, यहाँ हन्टिङ गर्नै पर्दैन हाम्रो चाहिँ। फेरि यति अम्बक छ कि यति अम्बक छ, यति अम्बक छ। यो पछाडि हेर्नु त सबै पाकेर पुरै अहिले चाहिँ कुहिएर झरिरहेछ। हाम्रो त फेरि यस्तो दामी दामी लोकल मालहरू छ घरतिर। ल केटा अहिले चाहिँ धेर पाकेर यो सब उ छ क्या, कुहिएर फ्याँके। त्यो भुइँमा झरेकोहरू सबै टिप है। तल चाहिँ केटाहरू भेला पारिरहेछन्। फेरि हाम्रो चाहिँ कस्तो छ भने अहिले उइ लोकल माल आयो है, हल्का काँचो काँचै टिप्नु पर्ने त। फेरि अहिले पाकेको त सबै यस्तो यस्तो लोकल मालहरू चाहिँ या टिप्नै फ्याँकिदिने। केटाहरू तल भेला पारिरहेछन्। यो चाहिँ हाम्रो घर हो, त्यो हाम्रो काक्सको घर, हाम्रो काकाको। अनि यो अम्बक भनेको चाहिँ फेरि हाम्रो लोकल माल। ल पक्राइ केटा, यस्तो घाम लागेको छ नि आज। फेरि आज मैले रुखको टुप्पीबाट स्टार्ट गरिदिएको नि त। भयो खोइ स्याम्पू ब्यागमा हाल त,
स्याम्पू ब्यागमा हालौँ।
साइड ब्याग
अनि साबुन यो बोकौँ यो
पर्दैन, लुगा धुन्छ र
लुगा धुने र लुगा धुने भने यो बोकु खोइ।
होइन, जिउ धुने, जिउ धुने हो।
हाम्रो चाउचाउ छ अनि अम्बकहरू।
इम्बो लुगा छन्।
ल ब्याग गरेर जाउँ। सेल्फी स्टिक छोडिएछ नि त। कि त्यही ब्यागमा छ।
छ छ छ
ल हाम्रो चाहिँ टोटल्ली हाम्रो सामानहरू चाहिँ पुरै अब रेडी गरिसक्यौँ। अब यसलाई ढोका हाल्यौँ, त्यसपछि अब चल्यो। हामी चाहिँ तिनजना जान लागेको, खास चाहिँ हामी चारजना हो। हाम्रो चाहिँ खाना खानु ढिलो भयो, त्यसपछि अहिले चाहिँ हामी तिनजना चाहिँ खाना खाएर आएर अनि अब चाहिँ जान लागेको। हामी चाहिँ खास आज गोठालो गर्दै जान लागेको। हाम्रो काकाको भनौँ न हाम्रो भाइले चाहिँ गाई बाख्रा लगेर अगाडि गइसक्यो। अनि हामी चाहिँ अब सामानहरू प्याक गऱ्यौँ, त्यसपछि अब जान लागेको। ल चल्यो है, चल्यो चलो। हेन बिहान तिमी घरतिर जाऊ, बाई। ल केटाहरूले मलाई छोडे, गोठालो गर्दै आएर जाँदैछौँ हामी। अनि के भयो भने चाहिँ अनि म चाहिँ हामी चाहिँ बाहिरमा चाहिँ हामी जब घरमा आयौँ नि, हामी चाहिँ खास यो भनेको चाहिँ हाम्रो घर हो, गाउँ, मेन गाउँ भनेको चाहिँ। अनि मैले भ्लगर चाहिँ केटिएम काठमाडौँबाट चाहिँ सुरु गरेको थिएँ। हामी चाहिँ अब रोजगारीको सिलसिला भनौँ या त पढाइको सिलसिलामा हामी त्यहाँ उहाँ काठमाडौँमा चाहिँ बस्छौँ रिसेन्टली। अनि हामी चाहिँ ठ्याक्कै गाउँ आएको थियौँ। अनि त्यो हामी हाम्रो खोला भनेको चाहिँ अब एक घन्टा चाहिँ हिँड्नै पर्छ। अनि गाईबस्तुलाई चाहिँ तल जङ्गलतिरै छोडिदिने, अनि हामी झर्ने। खोला भनेको चाहिँ एक घन्टा चाहिँ छ। अनि त्यो हाम्रो दह एउटा खोलामा चाहिँ एउटा ठुलो दह हुन्छ। त्यो दह भनेको चाहिँ मेनली हाम्रो चाहिँ पहिल्यैदेखि हामी खेलिआएको सानोबाट, त्यही दहमा चाहिँ हामी जान लागेको। यता घर आएपछि चाहिँ त्यो दहमा चाहिँ एक दिन हामी जान्छौँ नै भनेर भाइ र मेरो चाहिँ प्लानै थियो। सो त्यो प्लान पनि आज चाहिँ सक्सेस हुँदैछ, हामी जाँदैछौँ। वो केटाहरू जाँदैछौँ। अनि यता छ हाम्रो ग्राउन्डहरू, भलिबल ग्राउन्ड। यता फेरि हाम्रो बरको रुखहरू छ। धेरै चेन्ज भइसकेको छ। म यतासम्म चाहिँ अस्ति झरिरहेको थिएँ, अहिले चाहिँ निकै चेन्ज भइसकेको छ। हाम्रो बाटो चाहिँ यही हो। ल हिँड हिँड।
On the way we are going to swimming. खोला चाहिँ देखिन थाल्यो अब चाहिँ। ओए यता त पुरै रोड खन्या। यो पहिला यो बाटो चाहिँ हामीले खनेको थिएन क्या
यहाँ बाटो छैन कि उता अब उता हो।
उता। सो यता चाहिँ रोड खनिसकेको रहेछ जङ्गलमा चाहिँ, हामीलाई चाहिँ थाहा थिएन। यहाँबाट उता उता घुमाउँदै लगेर रहेछ है, त्यहाँबाट यस्तो घुमाएर लगाएर। ल हाम्रो चाहिँ खोला चाहिँ देखिन थाल्यो है। हाम्रो खोला भनेको चाहिँ त्यही हो। त्यहाँ हाम्रो पुल पनि छ, त्यता खेतहरू छ।
बिस्तारै हिँड्नु
त्यो जानुपर्ने खोला भनेको चाहिँ त्यही हो। त्यहाँबाट चाहिँ हल्का यता तलतिर तलतिर यहाँ तल छ हाम्रो दह, त्यहाँ तल देखिन थाल्यो। त्यही हो हाम्रो खेल्नुपर्ने दह चाहिँ। ल सो यता पनि गाउँै गाउँ छ हाम्रो चाहिँ। यता सबै यो गाउँै गाउँ हो, यो बिचमा चाहिँ खोला छ।
पाला भोजपुर अनि उता माने भन्ज्याङ उतादेखि उता धनकुटा अनि यहाँ चाहिँ लुम्बिनी।
ए पुरै यता बाटो चेन्ज। ए हाम्रो ब्यागमा फेरि खाजा टनाटन छ होइन। खोइ प्रवीण,
ए हामी आउँदैछौँ।
ल पुरै बाटो त यताबाट खन्याएर, पहिला हामी यताबाट हिँड्थ्यौँ।
कहाँबाट छ दिदी हामी हिँड्थ्यौँ अरे?
पहिला चाहिँ जङ्गलैभरि गोठालै गोठालो हुन्थ्यो कति होइन, घरै पछि गाईबस्तु पाल्ने, जङ्गलभरि गोठालैहरू हुन्थ्यो, यता र उति हल्ला यताउति हुन्थ्यो, मान्छेको भिड पनि हुन्थ्यो जङ्गलतिर।
यताबाट
अहिले चाहिँ त्यस्तो चाहिँ छैन। अहिले चाहिँ अब एक दुई घर मात्रै गोठालो जाने, जङ्गल पनि सुनसान हुन्छ अहिले। पहिला त आमामा यति मान्छे हुन्थ्यो जङ्गलमा, यति मान्छे हुन्थ्यो। अब जङ्गलमै गोठालो गर्ने ठाउँ पनि लगभग हुँदै थिएन क्या, सबै बाक्लो भएर चाहिँ नट्ने हुन्थ्यो। अहिले चाहिँ पुरै अब चेन्ज, के के हो के के चेन्ज भएको रहेछ। अनि हाम्रो बेसीबारी पनि छ। हाम्रो बेसीबारी भनेको चाहिँ यतै छ। यता सबै यो खेतहरू भयो, त्यहाँबाट हाम्रो बेसीबारी छ। यता सबै अहिले चेन्ज भएको रहेछ, यस्तो बाटोहरू चेन्ज भएको रहेछ।
हजुर।
यो नि यहाँको यो डमी अहिले सबै बाँच्यो, खरबारी भएको रहेछ। यो हाम्रो
बेच्नु भएको छ, बेच्नु भएको कि नबेच्नु?
यो छैन, यत्तिकै खाली नै हो, कसैले गरेको छैन, सबैले खरबारी भएर रहेछ।
ए हो त रहेछ नि। अब मान्छे नबसेपछि त्यस्तै त हो नि।
अब चाहिँ हामी जङ्गलमा आइसक्यौँ। अब थोरै झरेपछि चाहिँ खोला पुगिहाल्यो। अब यता भनेको चाहिँ खरबारीहरू, धान खेतीहरू छ यता चाहिँ। त पुरै यो हाम्रो बारी भइहाल्यो।
उहाँ नि गोठ्ने थोरै छ है त्यो।
यता हामी पहिला गोठालो गर्थ्यौँ, अनि त्यसपछि हामी चाहिँ यो ठाउँमा चाहिँ बस्थ्यौँ। पुरै यो बस्ने ठाउँभरि मान्छे नै मान्छे हुन्थ्यौँ पहिला हामी गोठालो गर्दा, अहिले चाहिँ छैन। आइज यता।
कस्तो कान फारा भएको त्यसको त।
अब चाहिँ हाम्रो गाई बाख्रालाई चाहिँ यतै हालिदिने होइन त, जो यता हालिदिने हो। र यहीँबाट चाहिँ गाई बस्तुलाई चाहिँ यता जङ्गलतिर छोडिदिने, त्यसपछि हामी चाहिँ पौडी खेल्न जाने खोलातिर।
पौडी खेल्न जाने। आज पौडी दह्रो खेलिन्छ।
ल ल होइन, पहिला हामी यति आउँथ्यौँ, यति गोठालो हुन्थ्यौँ होइन, यति गोठालो हुन्थ्यौँ। अनि सबै गाईबस्तु त्यहाँ जङ्गलमा छोडेर हामी 15-20 जना त पौडी खेल्नै झर्थ्यौँ यहाँ खोलामा। गाईबस्तु जङ्गलमा छोड्ने, अनि त्यसपछि खोलामा पौडी खेल्न झर्ने, अनि खेलेर ठ्याक्कै जाँदाखेरि बाटोतिर निस्किरहेको हुन्छ गाईबस्तु, त्यसपछि घरतिर लगेर जाने ठ्याक्क। फाइनली हामी खोलातिर आइसक्यौँ।
धान त अनि खतरा अन्त तर यहाँ चाहिँ घारी रहेछ त यस्तो उयोतिर।
उही धान हेर त, सुयो धान दामी छ नि।
सबैको धान पो रहेछ त।
ओए
हेलो
ओए द यार डेन्जर हो।
हेलो
फाइनली हामी चाहिँ खोला हाम्रो डेस्टिनेसनमा आइसक्यौँ। हाम्रो दह भनेको चाहिँ यही हो, हाम्रो गाउँको फेमस अथवा यो खोलाको फेमस दह चाहिँ हामी आइसक्यौँ। कपडा सपडा हामीले चेन्ज गरिसक्यौँ, उकालिसक्यौँ। अब चाहिँ आयो पालो आयो पौडी खेल्ने, म झर्नु पर्यो अब। अनि यो दहको नाम चाहिँ के हो भन्दाखेरि जल्किनी दह। जल्किनी दह हाम्रो गाउँको फेमस अथवा यो खोलाको फेमस दह। केटाहरू त एक हानिसकेँ, म तलबाट देखाउँदै म झ।
ल एकछिन।
ए तपाईँको भएन क्या,
यता यत्रो डुबाउँछ, यता यत्रो डुबाउँछ,
मुला त्यहाँ चाहिँ उफ्रिन आँट्यो, पानीले ऊ ब्याग भइहालेछ क्या।
एक झप्को नि हानिसक्यो। यस्तो मजा आयो। धेरै वर्षपछि, लगभग 2-3 वर्षपछि चाहिँ पौडी खेल्यो यो दहमा। खतरा, हामी पहिला कम्ती खेल्थ्यौँ यो दहमा, यति खेल्थ्यौँ यति खेल्थ्यौँ। आमा दिनै पछि झन् लकडाउनको बेला त खालि खोला झर्ने। आमामा फेरि यो दह फेरि हाम्रो खतरा हो नि, ठुलो छ दह। ओए बाबा खेल, गहिरो त गहिरो छ यार।
दादा चाहिँ अब फेरि हापाल्नु गइसक्नु भएको छ।
ओइ परवीन, यो ढुङ्गा खोज त।
ल ल ल, प्रतीक दादा फेरि जम्प गर्नु आँटिसक्यो।
ओ डेन्जर छ यार हाम्रो खोला। अघि हामी त्यो माथि डाँडाबाट झर्दै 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 आएर टक्क आइपुग्यो। अहिले मस्तले हामी खेलिरहेछौँ, रमाइलो भइरहेछ हाम्रो लागि। वाटरफल, वाटरफल, ओ बब्बाल छ यार। हेर म कहाँ निस्किन्छु।
म त
खोइ कत्रो,
ढुङ्गा हटाएको तर अनि हिले पो रहेछ।
खोइ खोइ खोइ
हिले।
हिले होइन,
यस्तो ढुङ्गा हटाएको मैले तर अनि हिले पो रहेछ त्यहाँ।
यहाँ थियो।
अँ यहाँ
खेल खेल
कस्तो नतानिदिएको।
वाटरफल खतरा।
हेर हाम्रो मङ्की
चाहिँ हामी आधी बाटोमा आइसक्यौँ। अनि यहाँ चाहिँ बस्ने ठाउँ छ। अनि अहिले चाहिँ हामी खाजा खाँदै बसिरहेको छौँ। हाम्रो खाजाहरू पनि सेकिसक्यो है। अम्बक लिएको थियौँ, त्यो अम्बकहरू चाहिँ खाइसक्यौँ। अब चाउचाउहरू खानु बाँकी छ, तर पानी भेटाएको छैन। सो अहिले चाहिँ हामी फर्किसक्यौँ, आधी बाटोमा छौँ भनौँ न। अब चाहिँ अझै 1 घन्टा जति हिँड्नु छ। अघि चाहिँ त्यहाँ माथिबाट चाहिँ कति बेला यहाँ तल आइपुगौँला भन्ने थियो, अहिले चाहिँ कति बेला त्यहाँ माथि पुगौँ भन्ने भइरहेछ। अहिले चाहिँ एकदमै नाजुक अवस्था भइसक्यो हाम्रो चाहिँ। यहाँ बाख्राहरू पनि छ हामीसँग, बाख्राहरू पनि भेटिसक्यो। बल्ल बल्ल हामी चाहिँ घरमा आइपुग्यौँ। त्यसपछि अहिले चाहिँ खाजा खाँदैछौँ। अहिले चाहिँ कति बजिसक्यो भने त्यस्तै 5 5:30 त्यस्तै भइसक्यो, 6 नै बजिसक्यो होला। हामी आउनु बित्तिकै त्यसपछि हामी घाँस काट्नु फेरि कुदिहाल्यौँ। घाँस काटेर आएर चाहिँ यता दाल भात बसाइसक्यौँ। त्यसपछि सबजनालाई चिया गरेर यता भुजा खाइरहेछन्। अहिले चाहिँ हामी सबै हामी दाजुभाइ बसेर सबै चिया खाइरहेछौँ। अझै सुँगुर चारो के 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 केहरू चाहिँ अझै बाँकी छ। अहिले चाहिँ हाम्रो खाजा केटाहरू चिया र भुजा बबाल खाइरहन्छ। रबिन छिटो आउन। ल पुरै मोबाइलमा चार्ज सकिएर आउँदा आउँदै ठ्याक्कै कुच। अहिले कति बजिसक्यो भने 6 बजिसक्यो भनेपछि टाइम त केटाहरू
निकालेर खानु न त।
सबै छर्यौ त तिमीहरूले यो।
अब त्यो निकाल्दा छरिहाल्छ नि।
अब चाहिँ हामीले खाजासाजा अब खाँदैछौँ। अब भात सात भात दाल पाक्दैछ।
ए जस्तो छैन।
अब एकछिनपछि खाने सुत्ने बस त्यति हो अहिलेको लागि चाहिँ यति नै।
Bye bye.